रवि केसी तर पछिल्लो अवस्थामा उहाँ चाहिँ टिममा पर्न सक्नु भएन। धेरैलाई मैले कुराकानी गरेँ, उहाँहरूको एउटा मात्रै लजिक उहाँहरूले के दिनुभयो भने उहाँको स्टेपको विषयमा कुराकानी गर्नुभयो। मानबहादुर निकै नै प्रतिभावान खेलाडी हुनुहुन्थ्यो। उहाँको चाहिँ मैले आर्मीमा हुँदाखेरिको धेरै चाहिँ गेमहरू हेरेँ। उहाँको जुन किसिमको पावर इनर्जी छ, उहाँले चाहिँ जसरी चाहिँ टिमलाई चाहिँ ह्यान्डल गर्न सक्ने उहाँकोमा क्षमता थियो। प्रतिभा माली नेपालको महिला भलिबललाई छोटो समयमा चेन्जेस ल्याउन सक्ने प्लेयर हुनुहुन्छ। उहाँको पावर स्पाइक र उहाँको जुन किसिमको फिटनेस थियो, त्यो फिटनेसको कारणले गर्दा पनि नयाँ प्लेयरहरू उहाँप्रति चाहिँ प्रभावित हुनुहुन्थ्यो।
खेलाडी र रेफ्रीबीच राजनीति चल्छ या चल्दैन?
सरस्वती चौधरी र प्रतिभा माली स्वयं टिममा हुनु र नयाँ प्लेयरहरूको त्यहाँ कम्बिनेसन हुने हो भने भारतलाई फेरि एकचोटि चुनौती दिन सकिन्छ। रवि केसी उहाँको मैले धेरै गेमहरू हेरेको छु। गण्डकी प्रदेशबाट चाहिँ उहाँले खेल्दै गर्दैको गेमहरू मैले धेरै पटक हेरेँ। उहाँको धेरै राम्रो थियो, सम्भावना थियो। कद उच्च कदको हुनुहुन्छ, निकै नै लामो लामो प्लेयर, लामो जम्प गर्न सक्ने एउटा चाहिँ सम्भावना बोकेको प्लेयर हुनुहुन्थ्यो। उहाँलाई पछिल्लो अवस्थामा मैले पनि अब नेसनल टिममा अब एउटा रवि केसी भन्ने एउटा व्यक्ति आउँदैछ, नयाँ प्लेयर आउँदैछ, यो सम्भावना छ भन्ने मैले चाहिँ महसुस गरेको थिएँ। तर पछिल्लो अवस्थामा उहाँ चाहिँ टिममा पर्न सक्नु भएन। धेरैलाई मैले कुराकानी गरेँ, उहाँहरूको एउटा मात्रै लजिक उहाँहरूले के दिनुभयो भने उहाँको स्टेपको विषयमा कुराकानी गर्नुभयो। तर त्यो स्टेपमा कुरा नभइकन चाहिँ खास चाहिँ के हो भने उहाँलाई चाहिँ क्लोज क्याम्पमा राखेर ट्रेनिङमा चाहिँ उहाँलाई सुध्रिने मौका दिँदाखेरि त्यो पनि सुध्रिने चान्सहरू थियो। पावर स्पाइकर हुनुहुन्थ्यो, चाहिँ धेरै नै लामो प्लेयर हो। त्यसो हुँदाखेरि निकै नै लामो समयसम्म भलिबललाई टेवा दिन सक्ने एउटा प्लेयर हुनुहुन्थ्यो। उहाँ विदेशी हुनुभयो, म एकदम दुखित छु।
टिममा नपर्नुको खास कारण चाहिँ के थियो होला? खेल त अरूले दर्शकहरूले पनि रुचाइ नै रहेका थिए, खेल राम्रो नै थियो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई जहाँसम्म लाग्छ उहाँ टिममा नपर्नुको कारण के हो भने उहाँ ओपन स्पाइकरको रूपमा हुनुहुन्थ्यो, ओपन स्पाइकरको रूपमा हुनुहुन्थ्यो। र नेपालको ट्रेन्ड के छ भने लामो समयसम्म एउटा कुनै एउटा टिममा बसेर चाहिँ क्लोज क्याम्पमा बसेर चाहिँ ट्रेनिङ गर्ने भन्दाखेरि पनि कुनै प्रतियोगिता चाहिँ आयोजना भइसकेपछि सीमित समयभित्रमा उहाँहरूलाई चाहिँ क्याम्पमा डाकेर चाहिँ गेममा लानुपर्ने जुन किसिमको हाम्रो बाध्यता छ, त्यो कारणले गर्दाखेरि उहाँहरूले टिममा ल्याउँदाखेरि पनि त्यो सर्ट त्यो छोटो समयमा उहाँलाई चाहिँ टिममा सेट गर्न नसक्ने अनुमान गर्नुभयो सायद चाहिँ टिममा नल्याएको हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको खेलमा चाहिँ चेन्जेस आउन सक्थ्यो।
मानबहादुर श्रेष्ठलाई के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ यहाँ?
मानबहादुर निकै नै प्रतिभावान खेलाडी हुनुहुन्थ्यो। उहाँको चाहिँ मैले आर्मीमा हुँदाखेरिको धेरै चाहिँ गेमहरू हेरेँ। उहाँको जुन किसिमको पावर इनर्जी छ, उहाँले चाहिँ जसरी चाहिँ टिमलाई चाहिँ ह्यान्डल गर्न सक्ने उहाँकोमा क्षमता थियो। निकै नै राम्रो प्लेयर हुनुहुन्थ्यो, विदेशी हुनुभयो। र पनि उहाँले चाहिँ नेपालको भलिबलमा चाहिँ निकै नै माया गर्नुभएको छ। मैले सामाजिक सञ्जालमा उहाँको चाहिँ एक्टिभिटिजहरू, उहाँको क्रियाकलापहरू हेरिरहेको छु। मैले मिस गरिरहेको छु, राम्रो हुनुहुन्थ्यो।
प्रतिभा मालीलाई केही भन्नुहुन्छ थोरै?
प्रतिभा माली नेपालको महिला भलिबललाई छोटो समयमा चेन्जेस ल्याउन सक्ने प्लेयर हुनुहुन्छ। उहाँको पावर स्पाइक र उहाँको जुन किसिमको फिटनेस थियो, त्यो फिटनेसको कारणले गर्दा पनि नयाँ प्लेयरहरू उहाँप्रति चाहिँ प्रभावित हुनुहुन्थ्यो र चाहिँ अहिले पनि त्यो क्रेज चाहिँ कायम नै छ।
सरस्वती चौधरी र उहाँ चाहिँ अहिले टिममा नै भएको भए अब महिला टिमको भलिबलको अवस्था के हुन्थ्यो होला, थोरै आकलन गर्नु त।
महिला भलिबलको टिम अहिले पनि नराम्रो छैन, तर सरस्वती चौधरी एउटा चाहिँ एडभान्टेज बोकेको, हाइटको एडभान्टेज बोकेको एउटा चाहिँ पावर स्पाइकरको रूपमा चाहिँ मैले लिएको छु। त्यसो हुँदाखेरि सरस्वती चौधरी र प्रतिभा माली स्वयं टिममा हुनु र नयाँ प्लेयरहरूको त्यहाँ कम्बिनेसन हुने हो भने भारतलाई फेरि एकचोटि चुनौती दिन सकिन्छ। त्यो सम्भावना चाहिँ कायम नै थियो। तर अहिले जसरी चाहिँ उहाँहरूले चाहिँ टिम छोड्नुभयो, वैदेशिक यात्रामा जानुभएको छ, उहाँहरूलाई मेरो शुभकामना पनि छ। र उहाँहरूले चाहिँ जसरी यो टिम छोडेर जानुभएको छ, एउटा एजकालमा गएर उहाँहरूले पनि यसको चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। तर कति चाहिँ हो भने नेपालमा रहनुभएको अन्य प्लेयरको लागि चाहिँ एउटा चाहिँ गलत सन्देश हो। यो गलत सन्देशको कारणले गर्दाखेरि खेलाडीको उत्पादनमा नै समस्या आउन सक्छ भन्ने एउटा आकलन गरिएको छ। तर त्यसो नभइकन नयाँ बहिनीहरूले चाहिँ उहाँहरू चाहिँ जाँदै गर्दाखेरि पनि त्यो स्वागतकै रूपमा आफ्नो आफ्नो खेल कौशललाई चाहिँ थप सुदृढ गर्ने मौका पाओस् भन्ने म चाहिँ कामना गर्दछु।
अब खेलाडीहरू अब विदेशी रहेका छन् यो अवस्थामा, सरस्वती चौधरी, मानबहादुर श्रेष्ठ, रवि केसी जस्ता खेलाडीहरू विदेशीएका छन्। नेपालमा भलिबलको विस्तार त भइरहेको नै छ, विकास त भइरहेको नै छ, खेलाडीहरू चाहिँ किन विदेशी रहेका छन्, के लाग्छ यसमा?
पहिलो कुरो हामीले आफूलाई कतिसम्म मात्रै राख्ने भन्ने कुरो चाहिँ आफैमा निर्भर रहन्छ। अहिले नेपालको परिवेश, नेपालको चाहिँ जुन अवस्थाहरू छ त्यसलाई हेर्दाखेरि खेलाडीहरू अत्याधिक रूपमा विदेशी रहेको चाहिँ हामीले देखिरहेका छौँ। विशेष त चाहिँ राष्ट्रिय लेभलमै स्थापित प्लेयरहरू अहिले विदेशमा हुनुहुन्छ, उहाँहरूको आफ्नै एउटा चाहिँ बाध्यता पनि हुनसक्छ। तर के हो भने अहिले चाहिँ खेलाडीहरू विदेशिनुको मुख्य कारण चाहिँ के हो भने उहाँहरूको चाहिँ आफ्नो उमेर, आफ्नो चाहिँ गेमको जुन लेभल थियो त्यो लेभलसम्म आफू हुँदाखेरि चाहिँ जुन प्रदर्शन गर्थ्यो, जुन तरिकाको चाहिँ आफ्नो चाहिँ जीवन स्तर छ, त्यो जीवन स्तरलाई कायम गर्नको लागि पनि चाहिँ खेलाडीहरू चाहिँ आफू विदेशिनु परेको चाहिँ मैले महसुस गरेको छु। र यो चाहिँ राज्यको लागि, राष्ट्रको लागि चाहिँ यो राम्रो कुरो चाहिँ होइन।
अब यसरी अब एउटा खेलाडी एउटा टिमको खम्बा जस्तै हुन्छ नि त, एउटा चारवटा पोल हुन्छ, एउटा नभए त घरै बन्दैन, त्यस्तै हामीले खम्बा नै बान्नुपर्ने हुन्छ। अब त्यसरी अब एउटै टिमको खेलाडीहरू बाहिर कतै हाम्रो नेपालको भलिबलका टिमहरू कमजोर त हुने होइनन्, के लाग्छ यसमा?
यस्तो हुन्छ चाहिँ यो एउटा टिम गेम हो, तर त्यो टिम गेम भइकन पनि राम्रा प्लेयरहरूले चाहिँ देश छोड्नु अथवा टिम छोड्नु चाहिँ कदापि राम्रो होइन। तर के चाहिँ हो भने चाहिँ देशमा रहेका जति पनि चाहिँ प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकारले अथवा चाहिँ जो जो जहाँ जहाँ चाहिँ आफ्नो ठाउँमा चाहिँ इस्टाब्लिस हुनुहुन्छ उहाँहरूले चाहिँ अवसर दिनुभयो भने चाहिँ खेलाडीहरूले देश छोड्दैन जस्तो मलाई लाग्छ। र थप कुरा के पनि हो भने खेलाडीहरूलाई जोगाउनको लागि राज्यले सहयोग गर्नुपर्छ, राज्यले नीति निर्माण गर्नुपर्छ, राज्यले चाहिँ उहाँहरूको चाहिँ आवश्यकताहरूलाई पुरा गर्नको लागि, उहाँहरूको चाहिँ परिवार सञ्चालन गर्नको लागि के गर्नुपर्ने हो ती कुराहरूमा चाहिँ नीति निर्माण गर्नुपर्छ। ती कुरा भयो भने विदेशी खेलाडीहरू विदेशी क्रम चाहिँ बिस्तारै रोकिनेछन्।
अब यी विदेश गएका खेलाडीहरूलाई यहाँले अब सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
मैले लामो समयसम्म भलिबल क्षेत्रमा काम गरेँ। मैले चाहिँ धेरै पुरानो प्लेयरहरू पनि मैले भलिबलमा चाहिँ देश छोडेर मैले विदेश गएको मैले देखेको छु। जस्तै चाहिँ नेपाल पुलिसको क्लबमा हुनुहुन्थ्यो, निकै नै राम्रो प्लेयर हुनुहुन्थ्यो, सञ्जय अर्यालजी हुनुहुन्थ्यो। उहाँ लगायतका यहाँ पछिल्लो अवस्थामा चाहिँ मैले नाम लिइराख्नु मैले चाहिँ खासै चाहिँ मैले सकिनँ। तर उहाँहरू जस्तो लेभलको प्लेयरहरू नेपालमा रहनु भइदिएको भए उहाँहरूबाट एउटा उत्प्रेरणा, उहाँहरूको उसको प्रेरणाबाट नयाँ प्लेयरहरू जन्मिन सक्ने एउटा वातावरण बन्न सक्थ्यो। र चाहिँ नेपालमै रहेको प्लेयरहरूमा पनि विदेश नै जानुपर्छ, आफ्नो भइरहेको जागिरलाई पनि छोडेर विदेश जानुपर्छ भन्ने जुन किसिमको एउटा ट्रेन्ड अहिले विकास भएको छ, त्यो ट्रेन्ड चाहिँ रोकिने सम्भावना थियो।
अब यो स्यालेरी नै बेसमा काम गरिरहेका खेलाडीहरू त अब यसरी विदेशी त अब अरू टिमबाट अब यो गेमको हिसाबले पैसा लिने खेलाडीहरू अब गेम भएपछि टिक्ने नभएपछि नहुने त्यो खेलाडीहरूले अब के उनीहरूको सोच के होला त? अब त्यो स्यालेरी बेसमै काम गर्ने खेलाडी विदेशी त नेगेटिभ असर पर्दैन उहाँहरूमा?
हो, मैले पनि यही नै कुरा गरिरहेको छु। जस्तो के हुनुपर्छ भने आफ्नो जस्तो नेपालमा स्थापित भएका खेलाडीहरूलाई टिकाउनको लागि राज्यले काम गर्नुपर्छ। यदि राज्यले काम गर्न सक्दैन अथवा चाहिँ सम्बन्धित खेलको चाहिँ सङ्घले पनि त्यो खालको चाहिँ रणनीति अपनाउन सक्दैन भने चाहिँ खेलाडीहरू रहेका स्थानीय निकायहरूले त्यो काम चाहिँ पुरा गर्न सक्छ। जस्तो सम्भावना बोकेका कुनै प्लेयरहरूलाई चाहिँ सम्बन्धित गाउँपालिका अथवा चाहिँ स्थानीय तहहरूले त्यहाँ चाहिँ आफ्नो चाहिँ खेलाडीहरूलाई सुहाउँदो कुनै पनि पदहरूमा चाहिँ उहाँहरूलाई पदपूर्ति गर्न सक्छ र कुनै पनि चाहिँ त्यो ट्रेनिङ चाहिँ कोचको एज अ कोचकै रूपमा पनि उहाँहरूलाई चाहिँ स्थापित गराएर अथवा चाहिँ प्राइभेट विद्यालयहरूदेखि लिएर ट्रेनिङ सेन्टरहरूको स्थापना हुन सक्छन्। त्यस्ता ठाउँहरूमा खेलाडीहरूलाई चाहिँ त्यहाँ चाहिँ संलग्न गराउन सकियो भने चाहिँ एकदम चाहिँ खेलाडीहरूलाई चाहिँ रोक्न सकिन्थ्यो भन्ने कुरो हो। तर यहाँ नेपालमा अहिले भएको चाहिँ एउटै मात्रै ट्रेन्ड के हो भने आफू कुनै पनि विभागमा हुँदाहुँदै सबै कुराहरू स्रोत साधनहरू सबै हुँदाहुँदै पनि धेरै प्लेयरहरू चाहिँ विदेशी नै जुन एउटा वातावरण बन्यो, त्यो भन्नु चाहिँ के हो भने विदेशमा जुन किसिमको चाहिँ विदेशमा चाहिँ सम्भावनाहरू छ, त्यहाँको चाहिँ अपर्च्युनिटीको कुराहरू छ, ती कारणले गर्दाखेरि चाहिँ खेलाडीहरू विदेशी रहेको अवस्था छ र त्यसलाई चाहिँ निरुत्साहित गराउँदै नेपालमा नै चाहिँ सम्बन्धित प्लेयरहरूलाई रोजगारीको सिर्जना गर्दै उहाँहरूलाई चाहिँ रोक्नुपर्छ भन्ने मेरो आह्वान छ। विभिन्न प्रतियोगिताहरू भइरहेछ, त्यो प्रतियोगिताहरू अहिले हेरिरहेको छु र चाहिँ विशेष गरी चाहिँ बुढानीलकण्ठ भलिबल क्लबको चाहिँ विविध क्रियाकलापहरू अहिले पनि सञ्चालित नै छ। हामीले चाहिँ कपन बुढानीलकण्ठ कपन क्षेत्रमा चाहिँ भलिबलको लागि चाहिँ एउटा विशेष खेलाडीहरूको उत्पादनकै लागि भनेर हामीले एउटा ग्राउन्ड सञ्चालन गरेका छौँ। ती ग्राउन्डहरू पनि हामीले सञ्चालन अहिले पनि भइरहेको अवस्था छ र अहिले पनि हामी भलिबलमा नै हामी सक्रिय छौँ। राष्ट्रिय स्तरको प्रतियोगिता जितोस् भन्ने मैले एउटा कामना पनि गरेको थिएँ। त्यसरी चाहिँ राष्ट्रिय स्तरसम्मको जुन प्रतियोगिता थियो, यो प्रतियोगिताहरूमा चाहिँ विशेष गरी गण्डकी प्रदेशले आफ्नो चाहिँ प्रभुत्व जमाइरहेको अवस्था थियो र अहिले चाहिँ कोशी प्रदेशले आफ्नो जुन खेल कौशल प्रस्तुत गरेको छ र विशेष गरी विभागीय टिमसँग यो कडा टक्कर प्रस्तुत गरेको छ, यसमा चाहिँ म एकदम खुसी छु र चाहिँ तेस्रो हुने चाहिँ कोशी प्रदेशको भाइहरूलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु।
अब यसरी राष्ट्रिय स्तरको खेलमा मेडल प्राप्त गर्न थालेको छ, अब के कोशी प्रदेशले भलिबलमा छलाङ मारेको छ?
हामीले एउटा यो रिजल्टको रूपमा मात्रै हेर्नुपर्छ। यसलाई चाहिँ हामीले छलाङकै रूपमा त अहिले चाहिँ यसलाई यस चाहिँ छलाङकै रूपमा चाहिँ हामीले लिनुहुन्न। तर के भने कोशी प्रदेश चाहिँ राष्ट्रिय स्तरको भलिबलमा छाउँदैछ भन्ने एउटा यो म्यासेज हो। यो म्यासेजलाई चाहिँ हामीले चाहिँ तल्लो स्तरसम्म पुर्याउनुपर्छ र यो जुन टिम अहिले चाहिँ हामी जमिरहेका देखेका छौँ, यो टिमलाई कोशी प्रदेश भलिबल सङ्घले जोगाएर राख्नुपर्छ र यो टिमलाई नियमित प्रशिक्षणको चाहिँ खाँचो छ र यसको लागि चाहिँ म कोशी प्रदेश भलिबल सङ्घलाई चाहिँ म आग्रह पनि गर्न चाहन्छु। उहाँहरूको लागि चाहिँ एउटा ट्रेनिङको चाहिँ यो निरन्तरता होस् भन्ने म कामना पनि गर्दछु।
अझ यो भलिबलको थोरै यो विकास भएको जस्तो हामीलाई महसुस भएको छ, यो के कारणले होला? यो एक्कासी कसरी भयो परिवर्तन?
नेपालको जो राष्ट्रिय गेम पनि हो, राष्ट्रिय गेमको हैसियतले पनि यो विकास अझ धीमा गतिमा भइरहेको छ भन्ने मैले महसुस गरेको छु। गाउँ गाउँमा गेमहरूको चाहिँ आयोजना भइरहेको छ, गाउँपालिकाले यसमा लगानी गरेको छ, वडाहरूले लगानी गरेको छ, क्लबहरूले लगानी गर्नुभएको छ। त्यस्तै गरी देश विदेशमा रहनुभएका तमाम भलिबल प्रेमी महानुभावहरूले खेलाडीहरूप्रति जुन सद्भाव देखाउनु भएको छ, त्यसको कारणले पनि अहिले भलिबल चाहिँ विकास भइरहेको अवस्था हो र यसको थप व्यावसायीकरण गर्नको लागि हामीले चाहिँ लाग्नुपर्छ। यो अहिलेको चाहिँ जुन तरिकाको चाहिँ यो डेभलपमेन्ट हामीले अहिले देखिरहेका छौँ, यसको श्रेय चाहिँ तल्लो लेभलको जस्तो चाहिँ ग्रामीण लेभलमा जुन भइरहने जुन कार्यक्रमहरू छ, प्रतियोगिता छ, म यसलाई दिन चाहन्छु।
कोशी प्रदेशबाट खेल्ने खेलाडीहरू, धेरै खेलाडीहरू यहाँहरूको क्लबबाट पनि खेल्नु भएको छ। अब यसलाई कसरी लिनुहुन्छ, यहाँहरूले के भन्नुहुन्छ?
विशेष गरी बुढानीलकण्ठ भलिबल क्लब हामीमा एउटा यस्तो म्यासेज पनि आएको छ। विशेष त यो चाहिँ कोशी प्रदेशका भलिबल प्लेयरहरूले बुढानीलकण्ठबाट खेल्छन् भन्ने एउटा चाहिँ म्यासेज छ। त्यो म्यासेजलाई पनि यो आजको गेमले पनि थप प्रष्टीकरण गरेको छ। जस्तै बुढानीलकण्ठ भलिबल क्लबबाट चाहिँ लामो समयसम्म गेम खेल्नुभएका समीप श्रेष्ठ, मनोज कटवाल लगायतका प्लेयरहरू अहिले पनि हामीले आज पनि मैले चाहिँ त्यो चाहिँ थर्ड प्लेसको मैले गेम हेरेँ, त्यहाँ चाहिँ हुनुहुन्छ। त्यस्तै गरी सोलुखुम्बुका चाहिँ विष्णु बस्नेतजी हुनुहुन्छ र उहाँहरू मैले चाहिँ राष्ट्रिय लेभलको गेमहरूमा पनि विशेष गरी उहाँहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्छ, त्यो लेभलसम्म उहाँहरू पुग्नुपर्छ भन्ने मेरो एउटा कामना पनि थियो। र हामीले बुढानीलकण्ठबाट जसरी हामीले लगानी गरिरहेका छौँ, जसरी यो प्रतियोगिताहरूमा चाहिँ हामीले सहभागिता गराइरहेका थियौँ, त्यसको एउटा प्रतिफल हो र यसको लागि चाहिँ बुढानीलकण्ठ भलिबल क्लब चाहिँ एकदम खुसी छ र समग्र बुढानीलकण्ठ भलिबल क्लब हाम्रा प्लेयरहरूप्रति चाहिँ हामी गर्व गर्दछौँ।
अब यहाँले चाहिँ अब भलिबलमा लामो समय नै बिताइसक्नु भएको छ भनौँ न। अब भलिबलको अब कतिको विकास भएको जस्तो लाग्छ यहाँलाई? अहिले भलिबलमा केही भएको जस्तो लाग्छ?
भलिबलको हजुरले मलाई चाहिँ भनिहाल्नुभयो, भलिबलमा म लामो समयसम्म बिताएँ। लगभग मैले चाहिँ स्कुल लेभलदेखि चाहिँ कलेज लेभलदेखि लिएर मैले धेरै टुर्नामेन्टहरू चाहिँ खेलेँ। त्यो चाहिँ मैले मेरो समयकाल र अहिलेको समयमा हेर्दाखेरि चाहिँ धेरै नै परिवर्तनहरू आएको छ। बिस्तारै व्यावसायिक रूपमा चाहिँ यो विकास हुँदै गइरहेको अवस्था छ। हिजोको जस्तो अवस्थाहरू छैन। एउटा खेलाडीको लागि चाहिने आवश्यक पूर्वाधारहरू अहिले क्लबहरूले समेत व्यवस्थापन गर्न थालिसकेको अवस्था छ। गाउँपालिकाले गर्ने चाहिँ एउटा फरक किसिमको व्यवहारहरू छ। राष्ट्रिय प्रतियोगिता खेलिसकेको खेलाडीहरूलाई चाहिँ एक किसिमको सम्मान छ। तर चाहिँ विगतमा यस्ता चाहिँ यो किसिमको सम्मानहरू थिएन र चाहिँ अहिलेका प्लेयरहरू चाहिँ विदेशमा समेत आफ्नो छाप छोड्न सफल हुनुभएका छ। विभिन्न चाहिँ प्रतियोगिताहरूमा देशबाट प्रतिनिधित्व गर्दै त्यो चाहिँ राष्ट्रिय प्लेयरहरू चाहिँ उहाँ गएर खेल्दै गरेको पनि मैले देखेको छु। त्यो अनुसार त्यो अवस्थालाई हेर्दा नेपालको भलिबलको एउटा जुन स्तर छ त्यो स्तर चाहिँ विकास भइरहेको चाहिँ मैले अनुभव गरेको छु।
अब के कारणले अब यसरी विस्तार भइरहेको छ? महिलाले पनि अब महिलाको टिमले पनि भारतलाई हराएको त यहाँहरूलाई थाहा नै छ। अब यसरी बिस्तार बिस्तार हुँदै गइरहेको छ, एक्कासी यो के कारणले होला, के लाग्छ यो विषयमा?
विशेष त नेपालमा जुन किसिमको चाहिँ भलिबललाई नेसनल गेमको रूपमा आइसकेपछि चाहिँ सरकारले गरेको एक किसिमको जुन लगानी छ त्यो लगानी मात्र नभइकन चाहिँ नेपालमा खेलिने विभिन्न खेलहरूमध्ये भलिबल मात्र यस्तो खेल हो जुन खेल चाहिँ सानो स्पेसमा पनि चाहिँ खेल्न सकिने र चाहिँ सीमित स्रोत साधनले पनि यो चाहिँ सञ्चालन हुन सक्ने एउटा सम्भावना भएको कारणले गर्दा पनि धेरै व्यक्तिहरूले चाहिँ धेरै खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ खेलको रूपमा चाहिँ भलिबललाई ग्रहण गर्नुभएको छ। त्यो आधारमा पनि भलिबल चाहिँ विकास भइरहेको एउटा अवस्था हो। त्यस्तै गरी चाहिँ महिला भलिबलको क्षेत्रमा चाहिँ अझ माथि जानुको मुख्य कारण भनेको के हो भने चाहिँ हाम्रा अभिभावकहरूले विशेष गरी चाहिँ आफ्ना चाहिँ छोरीहरूलाई भलिबल सिकाउनकै लागि विभिन्न चाहिँ स्रोत साधन चाहिँ प्रयोग गरेर चाहिँ राम्रो राम्रो क्लबहरूमा पनि चाहिँ पठाउने जुन किसिमको एउटा वातावरण चाहिँ परिवारभित्रै चाहिँ विकास भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ नेपालको महिला भलिबल यो अवस्थामा आइपुगेको चाहिँ मैले महसुस गरेको छु। त्यस्तै गरी विभिन्न खालका प्रतियोगिताहरू, विदेशमा भइरहेका प्रतियोगिताहरू, ती प्रतियोगिताहरूको प्रभाव समेत अहिले चाहिँ नेपाली भलिबलमा पर्दै गएको छ। त्यसको कारणले गर्दा पनि चाहिँ नेपालको भलिबलको चाहिँ विकास भइरहेको छ। विशेष गरी महिला भलिबलमा चाहिँ अझै पनि सम्भावनाहरू छन्। यो एउटा आफैमा चाहिँ टेक्निकल गेम, फिजिकलभन्दा पनि यो टेक्निकल गेम एउटा चाहिँ आफ्नो उचाइको चाहिँ विशेष प्रयोग गर्दै खेलिने खेल भएको कारण पनि चाहिँ धेरै जस्तो चाहिँ महिलाहरू चाहिँ छोरीहरू चाहिँ यो गेमप्रति चाहिँ आकर्षित हुनुहुन्छ। यसलाई चाहिँ अझ व्यावसायिक बनाउनको लागि, यसलाई थप चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ यसलाई चाहिँ व्यावसायिकको रूपमा चाहिँ यसलाई जोड्न चाहिँ हामीले जोड्ने प्रयास गर्नुपर्छ। र यसको लागि चाहिँ सम्पूर्ण चाहिँ महिला भलिबल खेलाडी बहिनीहरूलाई पनि चाहिँ म हार्दिक चाहिँ धन्यवाद व्यक्त पनि गर्दछु। र चाहिँ आउँदै गरेका नयाँ बहिनीहरूलाई पनि यो सम्भावना छ, यो सम्भावनाको ढोकालाई चाहिँ आफैले खोल्नुपर्छ। सबैलाई चाहिँ भलिबलमा राख्न म अनुरोध पनि गर्दछु, आग्रह पनि गर्दछु।
गेम त अब धेरै नै विस्तार भएको त हामीले देख्यौँ। अब यो भलिबल अथवा गेममा चाहिँ अब राजनीतिले कतिको प्रभाव पारिरहेको छ, यो गेमभित्र राजनीति अवस्था के छ थोरै बताउनुहोस्।
हजुरले राजनीतिको कुरा जोड्नुभयो। राजनीति हरेक क्षेत्रहरूमा यसको चाहिँ सम्बन्ध राख्दछ। हामीले राजनीतिलाई खेलकुदमा जोड्न हुन्न भन्ने किसिमको चाहिँ यो भनाइ पनि छ। तर त्यसो नभइकन राजनीतिले खेलकुद क्षेत्रलाई पनि समेटेर लानुपर्छ। राजनीति त्यो अर्थमा चाहिँ खेलकुदलाई समेटेर लानुपर्छ। म अहिले अघि पनि मैले पटक पटक भने, नेपालमा नीति निर्माण चाहिँ त्यो एउटा एक स्तरको चाहिँ हुनुपर्छ। त्यो स्तर यदि राजनीतिकर्मीले गरेन भने अथवा चाहिँ भलिबल सम्बन्धी काम गर्ने, खेलकुद सम्बन्धी काम गर्ने, खेलकुद सम्बन्धी नीति निर्माण गर्ने व्यक्तित्वहरू खेलकुदप्रति चाहिँ आफ्नो लगाव चाहिँ यदि भएन भने चाहिँ त्यो राम्रो चाहिँ अवस्था पनि नआउन सक्छ। र तर खेलकुदमा चाहिँ राजनीतिकरण हुनु भनेको चाहिँ राम्रो कुरो होइन। यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ यसलाई केही हदसम्म हामीले कम गर्दै लानुपर्छ भन्ने नै हो।
खेलाडी र रेफ्रीबीच राजनीति चल्छ या चल्दैन?
यो निकै नै अहिले बहसको विषय पनि हो। खेलाडी र खेलाडी र चाहिँ रेफ्रीको एउटा आफ्नो भूमिका हुन्छ, तर यो खेलको एउटै पाटो हो। कहिलेकाहीँ एउटा चाहिँ प्रतियोगितामा रहनुभएको रेफ्रीको भूमिकाको कारणले गर्दाखेरि यो रेफ्रीले चाहिँ यस्तो खालको राजनीति गर्यो भन्ने खालको चाहिँ म्यासेजहरू पटक पटक चाहिँ जनमानसमा आइरहेको अवस्था पनि छ। तर त्यसो नभइकन रेफ्री र खेलाडी एउटै सिक्काको दुईटा पाटो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र चाहिँ कहिलेकाहीँ कुनै कुनै डिसिजनहरूको कारणले गर्दाखेरि मैले विवादित भएको पनि देखेको छु। र त्यसो नभइकन हामी सबै स्रोत साधन सम्पन्न नभएकोले यो चाहिँ राजनीतिक नभइकन त्यो त्यतिखेर भएको चाहिँ एउटा चाहिँ घटनाक्रम, एउटा अवस्था मात्रै हो भन्ने तरिकाले हामीले बुझ्नुपर्छ।